चाहिँ यस्तो छ जुन।
ल हुन्छ, जानु। म क्या।
आज मलाई यो बाँसुरीको आकर्षण यति राम्रो लाग्यो, मेरो त आँखाभरि आँसु नै आयो।
सो म चाहिँ अहिले बेलुकाको डिनर रेडी गर्दैछु। अनि मिवालुङले दाजुभाइलाई अङ्कल हालेको। यो चाहिँ हामीले तोरी कालो जिरा नि हाल्नु भएको। कस्तो दामी देखेको। अलरेडी अर्को पनि मैले यस्तो लागेको छु। हेलो एन्ड नमस्कार, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म हल्का रेडी, हल्का मतलब पुरै रेडी भइसकेको छु। अब यसमा मैले स्वेटर र सल एड गर्न मात्रै बाँकी छ। अनि सो आज चाहिँ हामी बाहिर, डेफिनेटली तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। यस, हामी चाहिँ आज हाम्रो थोरै सानो प्रोग्राम छ, अनि त्यसको लागि चाहिँ हामी हल्का प्रिपेयर भइरहेको थियौँ अस्तिदेखिको। अनि सो त्यसमै हामी पार्टिसिपेट हुनको लागि गइरहेको छौँ। त्यो चाहिँ बौद्धमा हुन लागिरहेको छ। इसिए इन्स्टिट्युटबाट चाहिँ हाम्रो भिनाजुले पनि उहाँ बाँसुरी क्लासहरू सिकाउनुहुन्छ। अनि सो सबैजना बाँसुरीको स्टुडेन्टहरू अनि हामी ग्रुपमा बजाउन लागिरहेको छौँ। हामी चाहिँ घरमै प्र्याक्टिस, सेल्फ प्र्याक्टिस गरिरहेको थियौँ। अनि भिनाजुले पनि हामीलाई हल्का कोअर्डिनेट गरिराख्नु भएको थियो, बट त्यति धेरै पर्फेक्ट चाहिँ आउँदैन, तैपनि पार्टिसिपेन्ट हुनु भनेर भनिराख्नु भएको थियो। अनि सो हामी पनि पार्टिसिपेन्ट हुनको लागि जाँदैछौँ। अझै धेरै, मेबी 200-300 जना विद्यार्थीहरू हुनुहुन्छ अरे उहाँ इसिएको चाहिँ। अनि सो उहाँ डान्सिङ सबै इन्क्लुड, म्युजिकको सबै विधाबाट हुनुहुन्छ अरे। अनि सो डान्स, गायन अनि म्युजिक, मतलब अब इन्स्ट्रुमेन्ट सबै प्रोग्रामहरू हुन्छ। सो हामी चाहिँ हाम्रो चाहिँ फर्स्ट प्रोग्राम, फर्स्ट नै हाम्रो पार्टिसिपेन्ट छ सुरुमा स्टार्टिङमा। अनि सो हामी चाहिँ अलिकति फर्स्ट गएर अनि हामी चाहिँ अहिले खानासाना खाएर पनि रेडी भइसकेको छौँ। अनि आजको मेरो लुक्स चाहिँ यस्तो छ, जुन मैले चाहिँ कुर्ता र सुरुवाल लाउन लागि चाहिँ यसमा चाहिँ मैले यो स्वेटर एड गर्छु। अनि मेरो सल मैले चाहिँ यसरी लिएको छु। मेरो चस्मा पनि छ। यो चाहिँ मैले भिडियो बनाउँदाखेरि है, भिडियो बनाउँदा चाहिँ आँखामा घाम पर्छ नि त, अनि सो चस्मा चाहिँ डेफिनेटली चाहिन्छ कि। अनि सो मैले चाहिँ हल्का कर्ली पनि गरेको छु आज। मैले मेरो युट्युब च्यानलमा चाहिँ फर्स्ट टाइम मैले कर्ली गरेको। प्रायः म घरमा बस्दा चाहिँ बनाइ घरिघरि बनिरहेको हुन्छ, बट यो बिग्रिन पनि आँटिसकेको छ। सो आज चाहिँ म चाहिँ प्रायः अरूको भ्लग हेर्दा चाहिँ कस्तो कपडाहरू लाउनु भएको छ अनि कसरी बोल्नुहुन्छ भनेर प्रायः हेर्छु नि त। सो म पनि तपाईँहरूलाई देखाउँछु कि। अनि मेरो चाहिँ पोइन्ट अफ भ्यूबाट चाहिँ अब सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ है हेर्ने, अनि कसैले के हेरिराख्नुहुन्छ, कसैले के हेर्नुहुन्छ। अनि मलाई चाहिँ प्रायः भ्लगहरू हेर्दा कस्तो कपडाहरू लगाइराख्नु भएको छ या कसरी बोलिराख्नु भएको छ, कस्तो ठाउँमा जानुभएको छ, हरेक क्युरियोसिटी हुन्छ कि नि। सो मैले पनि तपाईँहरूलाई देखाउन मिल्ने या देखाउन सकिन्जेल तपाईँहरूसँग सेयर गरिरहेको हुन्छु। Bye bye, I see you there. हामी सायद अहिले म एकैचोटि उहाँ प्रोग्राममा पुगेरै तपाईँहरूसँग कुरा गर्नेछु। Bye bye. घाम लागिरहेको छ, वेदर चाहिँ, अनि रमाइलो पनि भइरहेको छ, बट नर्भस पनि भइरहेको छु, धेरै नै नर्भस भइरहेको छु। Let's see. This is our destination program party. यो चाहिँ के, दीप ज्योति ब्याङ्क्वेट।
त्यो त्यतिकै नै रमाइलो देखिसक्यो आज यहीँ मध्य गरौँ। माइक कतिवटा छ दाइ, होइन? माइकलाई यसरी राखिदिनु
जजहरू।
कुनै एक पार्ट एकजनालाई भन्दा तिनजना आउनु बाँसुरी लिएर यहाँ बस्नु ल, तपाईँहरू तिनजना यता।
अलि पर, अलि पर, म भन्छु है एकछिन।
मलाई त खिच्नुको लागि यहाँ अहिले चाहिँ यहाँ प्रिपेयर भइरहेको छ।
यस्तो गरौँ, ठाउँ पनि सानो भएकोले बरु यतैले भए पनि उठौँ जस्तो लाग्यो। कोही बसौँ, कोही उठौँ, राम्रो देखिन्छ। हुन्छ, हेरौँ त्यसरी। हो, पछाडिको तपाईँहरू उठ्ने साथीहरू यता आउनुहोस् त। भवन दाइ यहीँ ठिक छ, सञ्जीवजी तपाईँ तपाईँहरू तिनजना यहीँ ठिक छ। तपाईँहरू यता आउनुहोस् त तिनजना। हो, ठिक छ, कोही पनि मान्छे पनि छैन।
सबैजनाले चाहिँ तालीले साथ दिनुहोला हाम्रो यस विशेष समारोहलाई। अब चाहिँ हाम्रो स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै संस्थाका प्रमुख कार्यकारी अधिकृत तथा संस्थापक सदस्य श्री मनिष थपलियाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद यशराज। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि।
यति बेला हाम्रो।
हामीले चाहिँ अहिले प्रोग्राम कम्प्लिट गरेर हाम्रो चाहिँ अनि अहिले फोटो सेसनको लागि हामी चाहिँ जाँदैछौँ। हुन्छ, तर ठिकै छ। म क्यामेराम्यान भएर बस्छु यहाँ। अब हाम्रो बाँसुरी ग्रुप। लु जानु न त ऊ। म खिचिदिन्छु सबैजनाको।
मन्तव्य राखिदिनु हुनको लागि आज यस कार्यक्रमकी विशेष प्रमुख अतिथि, आज यस कार्यक्रमको विशेष आकर्षण आदरणीय ज्ञानु राणा म्यामलाई म विनम्र अनुरोध गर्दछु।
हेलो, यहाँ उपस्थित हुनुभएका सबै एउटा प्रतिभावान एउटा कलाकारहरू र साथै सबै हाम्रो भाइ सुभाषजी, उहाँले सम्झेर मलाई बोलाउनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज मलाई यो बाँसुरीको आकर्षण यति राम्रो लाग्यो, मेरो त आँखाभरि आँसु नै आयो बाँसुरीको यो देखेर, किनभने त्यसबाट सकभर मेरो गीतहरू एउटा च्याङ्बा वै च्याङ्बा, एउटा हे लम्बु डाँडा पारी भन्ने एउटा जयनन्द लामाले र मैले गाएका थियौँ, च्याङ्बा वै च्याङ्बा, त्यस्ता पुराना एकदम राम्रा एकदम गीतहरूको एउटा धुन सुन्दाखेरि मलाई भाइ बहिनीहरूको यो प्रतिभा देखेर म आफै यति प्रफुल्लित भएँ कि म आफै यति यो प्रगति गरेको हुनाले यसको सुभाष भाइलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले एउटा यस्तो प्रतिभाहरू निकाल्दै हुनुहुन्छ, भविष्यका एउटा स्टार ताराहरू, नेपालका ताराहरू हुनुहुन्छ। उहाँलाई अझै शुभकामना दिन चाहन्छु। र अरू त के भनौँ, म आजको यो प्रोग्राम देखेर म धेरै खुसी भएकी छु। मलाई मेरो अलिकति शरीर 4-5 महिना भयो म अलिकति अस्वस्थ भएको हुनाले आफ्ना मेरो 3500 जति मैले हाराहारी नेपाली लोकगीत, भजनहरू, आधुनिक गीत मेरो बुवा धनराज थापाबाट मैले आफ्नो गीत उहाँको एउटा प्रेरणाबाट मैले सुरुवात गरेकी थिएँ। र भाइले भनिहाल्नुभयो एउटा सानो गाइदिनु भनेर। मलाई त सन्चो त छैन, तैपनि म यहाँहरूको अगाडि आफ्नो गीत गुनगुनाउन चाहन्छु।
पुरै छोडेर हामी चाहिँ जान लागेको छौँ, किनकि घरतिर काम छ। अनि उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, अनि बसन्त दाईको भाउजू, उहाँ चाहिँ हाम्रो उहाँको पनि युट्युब च्यानल छ अरे।
मेरो चाहिँ जुन कला राई छ है।
हजुर, अनि अघि हामीसँग इन्ट्रोड्युस पनि भइसक्यो। अब तपाईँहरू अहिले बस्नुहुन्छ, हामी चाहिँ जान्छौँ है। Thank you. हस्, ल बाई। ल आऊ जाउँ। हामी चाहिँ अहिले घर जाँदैछौँ बौद्धबाट हिँड्दै हिँड्दै, किनकि यहाँ बौद्धमा हाम्रो सानो बौद्धमा चाहिँ हाम्रो सानो कामहरू हुन्छ नि, त्यही भएर हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाँदैछौँ घर। अनि दिदीहरूको त आज प्रोग्राम सकिएको छैन, सो दिदीहरू चाहिँ प्रोग्राममै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट कामहरू कम्प्लिट गर्दै गर्दै अहिले सायद हामी गाडीमै जान्छौँ होला यहाँबाट चाहिँ। लिबुलुङ आजसम्म कहिले चढेको छैन बसमा, आज फर्स्ट टाइम लिबुलुङलाई बसमा चढाएर लाने। किन चाहिँ कराएको त्यस्तो? लिबुलुङको फर्स्ट टाइम बसमा बस राइड।
यो बसमा जाने?
होइन, ठुलो बसमा आएकै छैन।
खोइ त बस?
अरू बेला दिदीहरू चाहिँ अब गाडीमा बाइकमा हिँडिराख्नुहुन्छ नि त, अनि हामी चाहिँ बसमा कहिले काहीँ हिँड्दाखेरि अनि मलाई पनि बसमा जानु मन, बसमा जानु भनेर हुन्छ, बट आज उसको बस ट्रिप परेको छ।
यो बस
यस, यो जान्छ होला।
चाबेल।
चाबेल बिस्तारै लिबु, लिबुलुङलाई पक्रिजा, त्यहीँ बस्छु। सो हामी चाहिँ अहिले गाडीबाट झरेर ऊ चाहिँ एकदम क्युरियोसिटी भयो कि यति धेरै मान्छे बसिरहेको छ यो गाडी त्यत्तिको पनि कति मजाले हिँडेको, कति फास्ट चलेको भनेर एकदम क्युरियोसिटी भइरहेको थियो। सो अहिले अब भाइहरू चाहिँ सबै अगाडि गइसक्यो, हामी चाहिँ हल्का सामानहरू किन्नुपर्ने थियो पसलमा, अनि त्यो सामानहरू किनेर अहिले हामी चाहिँ फर्किँदैछौँ।
पक्रेको यस्तो
यस्तो अनि अरू अरू सामान पनि थियो। अनि सो अब बाबुहरूलाई भेट्न मलाई चाहिँ एकदम क्युरियस भइसक्यो के गर्दैछ भनेर।
अस्ति यो खाएको थियो नि,
हो
भाइ हाँसेको थियो यो खाएर पट्टा पल्टेर।
हो हो, त्यस्तो हुन्छ, के के चिनेको हुन्छ नि एकदम बच्चाहरूले। अनि मलाई यस्तो किनिदिनु न अरे, अनि के हो त्यो भनेको भनेर पसलमा गएर देखाएको त, अनि थपक्कै बोकेर हो।
ऊ यस्तो हुन्छ यस्तो।
गुड
ओरेन्ज रेडहरू कलरहरू बनाएको हुन्छ।
हो। सो सुन्तला। सो हामी चाहिँ अहिले घर आइपुगेको छौँ। अनि मैले चाहिँ बाबुहरूलाई म हुँदा पनि एकदम मिस गरिरहेको थिएँ कि के गर्दै होला। हेलो हेलो गरिदियो, नमस्ते गरिसु, नमस्ते। अनि माया गरियो, खोइ माया, माया खोइ, माया माया खोइ। बट ऊ चाहिँ हामी आइपुग्न बित्तिकै सुतिदियो के फेरि, ए सरी, हामी आइपुग्न बित्तिकै उठ्यो कि, भर्खर सुतेको थियो अरे। अनि मैले चाहिँ एकदम मिस गरिरहेको थिएँ के गर्दै होला भनेर। अनि त्यो बच्चा चाहिँ एकदम मलाई मनपर्छ। अनि के रहेछ, अनि उनीहरूको एक्टिभिटी, उनीहरूसँग खेल्न एकदम मनपर्छ मलाई। माया गर्दैछु मलाई, माया गर्दैछु, खोइ मलाई माया, माया खोइ। सो म चाहिँ अहिले बेलुकाको डिनर रेडी गर्दैछु। अनि यहाँ चाहिँ आज चाहिँ हाम्रो गेस्ट आउनुभएको छ, मतलब कान्छीको ज्वाइँ आउनुभएको छ। अनि त्यो उहाँ स्पेसल त केही पनि छैन, बट मैले चाहिँ अहिले चाहिँ पोर्क बनाउँदैछु। अनि यो चाहिँ यस्तो रहेको छ पोर्क चाहिँ यसरी मैले पकाउँदैछु। मतलब फेरि मलाई चाहिँ यस्तो लाग्छ कि पोर्कको चाहिँ सेतो सेतो खान मनपर्छ, बट यसमा चाहिँ हल्का बढी चाहिँ रातो छ। Let's see. अनि मैले चाहिँ यहाँ खाना, अनि यसमा दाल, यसमा सब्जी भेज बनाइसकेको छु। अब यसलाई मैले पर्फेक्टली रेडी गर्दैछु। अनि मलाई यो चाहिँ कान्छीले गरिरहेको थियो, यसमा चाहिँ यो चाहिँ मसलाहरू मिक्स गर्दैछु, मतलब पिस्दैछु। अनि यसको लागि अब let's see,
यस्तै हुन्छ कि अब बाबुहरू हुन्छ नि त, उनीहरूसँग अनि यताउति बस्दाखेरि आज चाहिँ स्याटरडे हो, त्यही भएर पनि अलिकति सबैजना भेला भएका छौँ कि। अनि
चाहिँ त्यो बेडको माथि उहाँ छिराउने अरे।
के?
त्यो सानो ठाउँ छैन गुड्ने, गाडी गुडाइराख्ने, उहाँ छिराउने अरे कि यो।
यस्तो यस्तो एक्टिभिटिजहरू गर्न खोजिरहेको हुन्छ कि जस्ट कुनै पनि कुराको चाहिँ लिमिटै हुँदैन क्या। जुन कुरा उनीहरूले गर्न खोजिरहेको हुन्छ, त्यो कुरा चाहिँ इम्पोसिबल भइरहेको हुन्छ।
हाम्रो प्रोग्राम चाहिँ एकदम सक्सेसफुल भयो। अनि उहाँ आउनुहुने विशेष अतिथि ज्ञानु राणाज्यू, लेजेन्ड सिङ्गर, उहाँहरूले पनि एकदम एप्रिसिएट गरिराख्नु भएको थियो। बाँसुरीको धुन एकदमै राम्रो लाग्यो, मनै छुने, आँखाबाट आँसु नै आयो भनेर एकदम तारिफ गरिराख्नु भएको थियो। सो यो सब क्रेडिट गोज टु हाम्रो भिनाजु गुरु नगेन्द्र विक्रम राई अनि एकाडेमी, ECEA academy, उहाँहरूलाई जान्छ। सो एकदमै धेरै धन्यवाद to give us precious opportunity for us। अनि भिनाजुको कारणले चाहिँ हामीले धेरै लेजेन्ड सिङ्गरहरू, एक्ट्रेसहरूसँग भेट्ने मौका पाएको छौँ। आज पनि हामीले पहिले बच्चा हामीले जन्मिनुभन्दा जन्मेदेखिको सुन्दै आएको गीतहरू उहाँ गाउनुहुने लेजेन्ड सिङ्गर ज्ञानु राणाज्यू, अन्जु पन्तज्यू, रामकृष्ण ढकालज्यू, मनोज सिंहज्यू, राज सिग्देलज्यू, सरी, राज सिग्देलज्यू, उहाँहरू जस्तो हामीले जुन बचपनमा सुन्दै आएको उहाँहरूको गीत उहाँहरूलाई प्रत्यक्ष भेट्न पाउँदा त एकदमै खुसी। अनि उहाँ यो सब चिज चाहिँ हामीलाई चाहिँ भिनाजुले गर्दा हामीले भेट्न पायौँ। सो धेरै धेरै धन्यवाद भिनाजुलाई पनि। उहाँको कारणले हामीले जुन हामीले सोच्न नै सकेको थिएनौँ, बट बचपनमा हामीले सुन्दै आएको सङहरू उहाँहरू कस्तो होला, के होला भनेर हामी कस्तो क्युरियोसिटी हुन्थ्यौँ कि एकदम। मलाई नै पहिलेदेखिकै गानाहरू सुन्न मन पर्थ्यो नि त। अनि सो म एकदमै सुन्थेँ। अनि उहाँहरूलाई कस्तो म एकदम क्युरियोसिटी हुन्थ्यो क्या मनमा, के गर्नुहुन्छ होला, कसरी बस्नुहुन्छ होला, कसरी गाउनुहुन्छ होला भनेर। सो त्यो उहाँहरूसँग भेट्ने मौका, कलाकारहरूसँग भेट्ने मौका, मतलब कलाकारहरूसँग भेट्ने मौका पनि उहाँकै कारणले भएको छ। सो करिश्मा मानन्धरज्यू, माग्ने बुढाज्यू, धुर्मुस सुन्तली, उहाँहरूसँग भेट्ने मौका पनि भिनाजुबाटै भएको थियो। सो सबै यो क्रेडिट गोज टु भिनाजु। उहाँहरूले गर्दा नै हामीले उहाँहरू जस्तो लेजेन्ड आर्टिस्टहरूसँग भेट्ने मौका पाएको छौँ।
मिमालुङले दाजुभाइलाई अङ्कल हालेको।
नमस्ते।
ए cutie.
And good afternoon everyone। हिजो चाहिँ हामी त्यही प्रोग्रामको डिस्कसहरू गऱ्यौँ। अनि त्यसपछि चाहिँ खानासाना खाएर सबैजना आफ्नो आफ्नो गन्तव्य, मतलब सबैजना सुतिहाल्यौँ। अनि अलिकति टायर्ड पनि भएको थियो, अस्तिको दिनको निन्द्रा पनि थियो। अनि त्यसपछि आज चाहिँ हामी खानासाना खाएर फेरि सबैजना आफ्नो काम सकेर अलमोस्ट 3 बजिसकेको छ अहिले। म चाहिँ हल्का हल्का मतलब नुहाइ धुवाइ गरेर फ्रेस भएर बसिरहेको छु। अनि थोरै अहिले चाहिँ हाम्रो ब्रेक टाइम जस्तै, मतलब थोरै समय थियो, अनि त्यसलाई चाहिँ मैले युटिलाइज गर्न लागिरहेको छु अचार बनाउनको लागि। यो चाहिँ मैले नेक्स्ट, योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई यसको बारेमा बताएको छु। जोक्स अपार्ट, जस्ट यो चाहिँ मैले अचार लाउन लागिरहेको छु, कसको लागि भनेर। यस, यो चाहिँ मैले my dear हस्बेन्डको लागि लगाइदिनु लागेको छु, किनकि उहाँ अलिक टाढा हुनुहुन्छ, अनि सो फ्यामिलीभन्दा टाढा। सो त्यसैले चाहिँ मैले चाहिँ अचार लाएर, किनकि उहाँलाई मनपर्छ नि त, मतलब सबैजनालाई मनपर्छ, तर खानु चाहिँ त्यस्तो हेल्थको लागि बेटर चाहिँ होइन अरे। बट हामी चाहिँ यसलाई चाहिँ फर्स्ट टाइम मैले चाहिँ लाउन लागिरहेको छु। अस्ति पनि लगाएको छु, तर दिदीले लगाइदिनु भएको थियो, आज पनि दिदीले लगाइदिनु हुन्छ। यसमा चाहिँ तोरी एड गर्ने, अनि यसमा मसलाहरू आइरहनु के के हाल्नुहुन्छ दिदीले, let's see, दिदीले बनाउनुहुन्छ। यो चाहिँ हामीले तोरी भुटेको कसरी थाहा हुन्छ त भयो कि भएन भने? कति मजाले पड्केको चटर गरेको। मिठो स्मेल आएको। यति धेरै चाहिन्छ?
तितो हुन्छ होला नि धेरै।
सानो आएर नि ठुलो।
के के मसला चाहिँ?
यो के पिसेको खोर्सानी हो?
पिसेको खोर्सानी। यो चाहिँ हाम्रो अर्ग्यानिक खोर्सानी, किनकि गाउँबाट ल्याउनु भएको भाउजूले अस्ति आउँदाखेरि। पिरो हुन्छ होला यो, अलरेडी पिरो होला, धेरै छ खोर्सानी। धेरै पिरो नबनाउनु होला फेरि। मसला, पिसेको मसला कहाँ? यसमा हालेको थियौँ नि त हामीले। कति चाहिन्छ? धेरै हुन्न? यास, तर यसमा क्यामेरामा चाहिँ अलिक कम देखिन्छ नि त, अलरेडी यहाँ धेरै देखिरहेको छ। तर अरू के हाल्ने अब? नुन, बेसार। ए, तेलमा होइन? अनि अरू के हाल्नु? सो हाम्रो अचार चाहिँ रेडी हुन लागिसकेको छ। यसमा चाहिँ हामीले प्योर तोरीको तेल घरमै पिसेको, अनि यहाँ यो चाहिँ सबै अघि मैले जुन मसलाहरू दिदीले हाल्नुभएको थियो त्यो मसला चाहिँ सबै कुराहरू इन्क्लुड भएको छ कि, सबै खालको प्रकारको मसलाहरू। अनि यहाँ चाहिँ अहिले दिदीले ढुटो खोर्सानी, अनि त्यसमाथि बेसार, अनि त्यसमाथि यो के हो, तोरी एड गरिसक्नु भएको छ। अब चाहिँ हाम्रो यसलाई यहाँ एड गरेर, किनकि मैले चाहिँ थोरै नै हालौँ भनेको, यो चाहिँ एकदम प्योर हो क्या तोरीको तेल। अनि त्यसलाई थोरै हाल्दा पनि यति मजाको देखाउँछ क्या। अनि यो हाल्दैन मेथी? हाल्छ? हाल्दैन? ग्यास सानो बनाउनु भएको रहेछ नि, कहाँ हुन्छ त?
सानो? हो र?
ओ, what a look. कालो जिरा नि हाल्नुभएको? लाउनु त अब चाहिँ भयो होला। ओ, झन्डै उ भयो।
त केही न।
हामीले चाहिँ यो उसलाई सिफ्ट गर्दै गर्दै तल ल्याएर यहाँनिर मिक्स गर्दैछौँ। यस्तो राम्रो आएको छ यसको, आमामामा। वाउ, कस्तो दामी देखेको। अहिले नै खाम खाम जस्तो, तर गुलियो गुलियो टरो टरो कस्तो कस्तो भइरहेको होला अहिले। तर यसमा तेल नहाल्दा नै हुँदो रहेछ अब, यतिकै नै राम्रो हुन्छ नि।
हुन्छ।
अमिलो भयो भने चाहिँ?
अमिलो भयो भने राम्रो हुन्छ। अमिलो हुन्छ नि।
तर धेरै सुकेको छैन, ठिक्कको छ यो चाहिँ। अर्को चाहिँ अलिक धेरै सुकेको छ कि कस्तो छ हौ? को लागि चाहिँ योभन्दा सानोमा राख्नु मन थियो मलाई चाहिँ, किनकि त्यो चलाएपछि हुस्सी आउन थाल्छ नि त, अनि त्यही भएर खासै राम्रो हुँदैन होला जस्तो लागेको छ मलाई। यति धेरै पुचुक पुचुक भएर हुँदैन?
के हुँदैन, राम्रो हुन्छ नि त अमिलो।
धेरै ऊ भएको चाहिँ?
खाँदेको, नखाँदेको चाहिँ।
यो चाहिँ दिदीको कमाल हो। जहिले पहिले अब गाउँमा हुँदा नि दिदीले लाउनुहुन्थ्यो कि यस्तो मिठो मिठो अचारहरू, आमामामा, थोरै आइटमको मुला, अनि त्यसपछि आँप, लप्सी, खुर्सानी, ढिँडी खुर्सानी, ठुलो खुर्सानी के के भयो अरे, अकबरे खुर्सानीको यस्तो मिठो मिठो लाएर बस्नुहुन्थ्यो क्या दिदीले। ओमा, कस्तो दामी देखेको है केटी। आँटेन नि। अस्तिको नि खाली छ नि आधी, त्यसमा हाल्दा हुन्छ कि हुन्न?
आँट्दैन हौ।
होइन, आँट्दैन।
यसमै यस्तै यस्तैमा भयो भने यस्तै यस्तैमा हाल्दा हुन्छ कि।
अर्को लिएर आइज त, पर छ।
त्यो ढोका छेउमा चाहिँ त्यो के अरे टोइलेट।
किचनको ढोका छेउमा छ।
किचनको ढोका छेउमा छ।
ठिक्क हुने रहेछ तिनवटा।
किचनको त बाहिर बाहिर निस्किने माइ, त्यसको पछाडि।
Do fast. म चाहिँ यो देखेर नि मुखमा रस आइसकेको छ कि त्यो कुनै कुनै अमिलो चिजहरू देखेर हुन्छ नि। अनि फेरि मलाई अचार यस्तो भन्दा पनि मलाई चाहिँ अब मन त पर्छ, बट दिदीले त उको काकादीको स्पेसल लाउनुहुन्थ्यो त, आमामा, त्यो काकादीको अचारसँग हामी कति धेरै खाना खान्थ्यौँ मैती देवीमा हुँदाखेरि। यस्तो मिठो लल्लु, यस्तो मिठो हुन्थ्यो है त्यो। त्यो चाहिँ मलाई एकदमै स्मरण छ अझै पनि। यो मुलाको चाहिँ खासै मलाई थाहा छैन।
एक बटा सिद्धिसक्यो।
है, दिदीले यहाँ पनि लाउनु भएको थिएछ, बट म चाहिँ गाउँ गएको थिएँ। थोरै थोरै एक दुईवटा चाना चाहिँ मैले पनि पाएको थिएँ खानालाई, बट अचारको चाहिँ क्विन नै हो दिदी लाउनलाई चाहिँ। अनि अझै अट्दैन जस्तो तिनवटामा पनि।
अट्दैन चाहिँ त्यसमा खाँदैछ।
सानोमा। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। सबै घरकै कामहरू थियो आज। बाहिर गएनौँ कोही पनि, मतलब हामी चाहिँ घरमै छौँ अनि दिदीहरू चाहिँ बाहिर जानुभएको छ, बट मेरो चाहिँ खासै काम थिएन बाहिर। आज चाहिँ म घरमै सबै कुराहरू यताउति पर्सनल चिजहरू गरेर बसेँ। अनि यही स्पेसल चाहिँ आज यही अचार भयो। अनि काम चाहिँ त्यसपछि अरू त खासै केही पनि गरेन। सो फाइनल्ली लाग्दैन त हो। अलरेडी अर्को पनि मैले यस्तो लागेको छु। अनि एकदम let's see अब कस्तो हुन्छ। आज चाहिँ अब अलमोस्ट रात पनि परिसकेको छ। अब यसलाई घाममा सुकाउँदा नै हुन्छ, नसुकाउँदा नै हुन्छ भन्नुभएको छ। Let's see, अब सायद यो सुकाउँदिनँ होला म चाहिँ। सो आजको दिन चाहिँ हामीले खासै केही पनि गरेनौँ। अनि यो भिडियो चाहिँ मेबी लामो भइसक्यो होला। सो तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तपाईँसँग मेरो च्यानललाई कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye, have a good time all of you.